दिनुभएको छ। सबैजनालाई ह्याप्पी फादर्स डे। अनि हामीले सानो गीत यहाँ ल्याएका छौँ, विशेष गरी स्वर्गीय पिताको निम्ति र तपाईँहरूको निम्ति पनि है। अनुग्रहले परमेश्वरको छेउ पाए सबै कुशल क्षेम, यो दया हामीमाथि हो, त गरौँ उनको सेवा प्रेम। स्तुति गाई, स्तुति गाई, यस दिनलाई मानौ पिताकै। माया गर्नुहोस् हामीलाई, माया गर्नुहोस् हामीलाई। स्तुति गाई, स्तुति गाई, यस दिनलाई मानौ पिताकै। रमाई जाऊ पिताको छेउ, आराधना गरौँ ईश्वरको। हे ईश्वर गर्नुहोस् रहोस् सेवा मनपर्दो। स्तुति गाई, स्तुति गाई, यस दिनलाई मानौ पिताकै। माया गर्नुहोस् हामीलाई, माया गर्नुहोस् हामीलाई। स्तुति गाई, स्तुति गाई, यस दिनलाई मानौ पिताकै। पिताले शिक्षा दिनुहोस् र गर्नुहोस् आफ्नो प्रेम प्रकट। स्त्रीलाई जगाउनुहोस्, निराशदेखि मन शान्त होस्। स्तुति गाई, स्तुति गाई, यस दिनलाई मानौ पिताकै। माया गर्नुहोस् हामीलाई, माया गर्नुहोस् हामीलाई। स्तुति गाई, स्तुति गाई, यस दिनलाई मानौ पिताकै। यस दिनलाई मानौ पिताकै।
धन्यवाद छ। र अब हामी बाइबल पाठको समयमा आएका छौँ। बाइबल पाठ पढ्नलाई हाम्रा एस्तर नानीलाई अगाडि आइदिनु अनुरोध गर्दछु। पहिलो सामुएल 1 अध्यायको 27 र 28 पद।
सबैलाई यीशु ख्रीष्टको नाममा जय मसीह। पहिलो सामुएल 1 अध्यायको 27 र 28 पदले भन्दछ, यही बालकको निम्ति मैले प्रार्थना गरेकी थिएँ अनि मैले मागेका कुरा परमप्रभुले मलाई दिनुभयो। अब यसलाई परमप्रभु कहाँ नै म अर्पण गर्दछु। त्यसको जीवनभरि नै त्यो परमप्रभुमा अर्पण गरिएको हुनेछ। अनि तिनीहरूले त्यहाँ परमप्रभुको आराधना गरे। आमेन।
हस्, नानीलाई धन्यवाद छ। यहाँ वचनमा पढे जस्तै बालकको निम्ति प्रार्थना गर्नुभयो र परमेश्वरले आशिष दिनुभयो। आज हाम्रो माझमा जति बाबाहरू हुनुहुन्छ उहाँको निम्ति उहाँको आमा बुबाले प्रार्थना गर्नुभयो र यो आशिष पाउनुभएको छ। आमेन। ल, परमेश्वरले प्रशस्त मात्रामा सबैलाई आशिष दिउन्। र अब हामी हाम्रा एकजना बुबा जो हाम्रो माझमा वृद्ध हुनुहुन्छ, हामी उहाँलाई सम्मान गर्नेछौँ। र यसको निम्ति हाम्रो दुवै पास्टरनी आमा श्रीमती अमृता गैरे र श्रीमती कल्पना त्रिपाठी अनि हाम्रा सम्मानित हुने बुबा आदरणीय जयराज बाबालाई अगाडि आइदिनु अनुरोध गर्दछौँ।
ओढाइदिनुहुन्छ, ताली बजाइदिउँ है त। जोरसे ताली बजाउँ है त। यो सम्मान, यो हक, यो अधिकार परमेश्वरबाट पाउनु भएको छ। यो छाताको एउटा विशेषता छ, यो छाताले थुप्रै थुप्रै काम गर्छ, होइन र? हो है। पानी पर्यो भने बचाउँछ कि बचाउँदैन? बचाउँछ। घाम पर्यो भने घामले पोल्न दिन्न, होइन? भन्नाले यो चाहिँ शीतलताको छहारी है। छाताको विशेषता चाहिँ एउटा छहारी, शीतलता दिने, होइन? हामीलाई सबै कुराबाट ओत दिने, हामीलाई बचाउने। अनि हामी पनि, हामी छोरीहरू यी बाबाहरूको छाता मुनि रहेका छौँ। उहाँहरूको छाता मुनि रहेको कारणले, उहाँहरूको छहारी पाएको कारणले आज हामी यसरी सबै कुरामा सम्पूर्ण छौँ, सम्पन्न छौँ र परमेश्वरले यो मौका दिनुभयो, धन्यवाद छ। हाम्रो बाबा एकदमै अनुग्रही बाबा हुनुहुन्छ, पटक पटक उहाँले सम्मान पाइराख्नु भएको छ। र त्यस्तै गरी अब हामी हाम्रा 60 वर्ष पुगेका बाबाहरूलाई पनि सम्मान गर्नेछौँ र हामीलाई त्यति याद छैन, त्यस कारणले अनुरोध गर्दछु जो जो बाबा 60 वर्ष पुग्नु भएको छ कृपया अगाडि आइदिनु होला। हामी उहाँलाई खदा ओढाएर स्वागत गर्नेछौँ, सम्मानित गर्नेछौँ। र यसको निम्ति युथका अध्यक्ष तारा गुरुङ र सचिव मेरी गिरीलाई अगाडि आइदिनु अनुरोध गर्दछु। ताली नबजाउँ, अहिले दिएकै छैन, किन ताली बजाउनु? ल ताली बजाइदिउँ त, जोरसे ताली बजाउँ। तपाईँको मेहनत खेरो जाँदैन। कार्यक्रमपछि भात छ के भात? ल धन्यवाद छ हाम्रो बाबाहरू। ल उहाँहरू अध्यक्ष सचिवलाई एकदम धन्यवाद छ सहायता गर्नुभएकोमा। पूर्वको भाइ एकदम मजाले उठ्नुभयो झम्किएर। ल बाबा भएका उठ्ने, बाबा भन्नाले विवाह भएका श्रीमानहरू उठिदिनुहोस्। यो हजुरहरूको अगाडि आउनेछ अनि सहर्ष स्वीकार गर्नुहोला र हामी ताली बजाउनेछौँ। ताली अलिक जोरसे बजाइदिनु आमाहरू। हाम्रो पालामा कस्तो मजाले बजाउनु पर्छ दाजुभाइले है।
धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले आज हामीलाई खुसीको दिन दिनुभएको छ। पिता परमेश्वर, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले हामीलाई हप्ताभरि रक्षा सुरक्षा साथ राखेर पिता परमेश्वर फेरि पनि आज हामीलाई नयाँ दिन दिएर आज हामीलाई फेरि पनि खुसी मनाउने दिन दिनुभएको छ। हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। अनि परमेश्वर पिता, यो विशेष गरी भेटीको निम्ति प्रार्थना गर्दछु। यो भेटी तपाईँ परमेश्वरले ग्रहण गरिसक्नु भएको छ। हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ र प्रत्येकको साथमा तपाईँ परमेश्वर हुनुहोस्। जतिजनाले भेटी चढाउनु भएको छ पिता परमेश्वर, प्रत्येकको कमाइमा हरेक कुरामा तपाईँ परमेश्वर साथमा रहनुहोस् भनेर प्रार्थना गर्दछौँ। अनि परमेश्वर पिता, यो भेटी राख्नुहुने तपाईँ परमेश्वरको दाससँग तपाईँ परमेश्वर हुनुहोस् र असल बुद्धि अनि ज्ञानले तपाईँ परमेश्वरलाई अझै भरिपूर्ण पारिदिनुहोस् भनेर प्रार्थना गर्दछौँ। र यो भेटी असल काममा खर्च हुन सकेको होस् भनेर प्रार्थना गर्दछौँ। परमेश्वर बाबा, प्रभु येशू नाममा आमेन।
छौँ। साँच्चै प्रभु, तपाईँले हामीलाई बितेका दिनहरूबाट, हप्ताहरूबाट तपाईँले साँच्चै नै सुरक्षा गरिकन आजको सुन्दर दिन देख्ने अवसर दिनुभयो, तपाईँलाई धन्यवाद। साँच्चै नै हामीलाई हरेक हिँड्दा बस्दा ठेलमानबाट सबै कुरामा सुरक्षा गर्नुभयो, तपाईँलाई धन्यवाद चढाउँदछौँ। विशेष प्रार्थना गर्दछौँ, जुन दिन तपाईँले सुरक्षा साथ आजको दिन देख्ने अवसर दिनुभयो र आजको यो बाबाको दिन मनाउन पाएका छौँ, खुसियाली मनाउन पाएका छौँ, तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै नै जुन तपाईँको छोराले तपाईँको वचन लिएर आउनुहुँदछ, त्यो वचनमा तपाईँ परमेश्वर आफै भएर बोल्नुहोस् र जुन वचन दिनुहुन्छ हाम्रा कानहरू खोलिदिनुहोस् र सुन्नलाई तपाईँले सहायता गर्नुहोस्। दुष्ट शैतानले हामीलाई हरेक किसिमका रोग अनि बार हाल्दछ प्रभु, त्यसलाई हटाइदिनुहोस् र तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै नै सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वरले नै सहायता गर्नुहोस् प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। सानो बिन्ती प्रार्थना गर्छौँ येशू प्रभुको नाममा।
र त्यस्तै गरी अब हामी उत्साहको वचन हाम्रा आमा दिदीबहिनीका सचिव आदरणीय तबिता कोमबाट सुन्नेछौँ। यो समय म उहाँलाई दिन्छु।
पिता के हो त नि, पिता कस्तो हुनुहुन्छ, पिता के हो, त्यसको उद्देश्य पनि मैले अलिकति ल्याएको छु। हामी किन मनाउँछौँ फादर्स डे भनेर पनि अलिकति मैले ल्याएको छु। अनि पिताको भूमिका के हो, पिता कस्तो हो, उहाँको प्रशंसा, त्यस्ता कुराहरू पनि मैले तपाईँहरूको बिचमा ल्याएको छु। अनि पिता दिवस किन मनाइन्छ भन्ने कुरामा पिताको खुसीको लागि हामी चाहिँ पिता दिवस अथवा फादर्स डे हामी मनाउँछौँ। पिताको सम्झनामा पनि हामी फादर्स डे मनाउँछौँ। आदर दिनलाई पनि हामी फादर्स डे मनाउँछौँ। पितालाई धन्यवाद दिनलाई पनि हामी फादर्स डे मनाउँछौँ। पिताको प्रशंसा गर्नलाई पनि हामी चाहिँ फादर्स डे मनाउँछौँ। अनि त्यसपछि बाबा भनेको के हो त नि, को हुनुहुन्छ त नि उहाँ, उहाँको गुणहरू छ, कतिवटा कुराहरू छ। हामीले गल्ती गर्दा हामीलाई सुधार गर्ने हाम्रो पिता, हाम्रो बाबा है। हामीले गल्ती गर्छौँ अनि त्यस्तो बेला पनि हामीलाई माया गर्नुहुन्छ हाम्रो बाबाले। अनि पिता हाम्रो सुधारकर्ताको रूपमा पनि हामी मनाउँछौँ पिता। अनि हामीलाई सल्लाह दिने हाम्रो पिता। कतिजनाको अहिले शारीरिक बाबादेखि हामी टाढा छौँ, तर पनि हामीले अर्को पिता पनि हामीले पाएका छौँ। अनि त्यस्ता खालको कुराहरू हामीलाई सल्लाह दिने सल्लाहकार पनि हो पिता, बाबा। अनि हामीलाई अगुवाई गर्ने पनि हो हाम्रो बाबा, पिता, बुवा। अनि हामीलाई बोक्ने, जब जब हामी थाकेको हुन्छौँ होइन, कस्तो है अहिले हाम्रो नानीहरू छ, अनि हामी सानो हुँदा पनि हाम्रो बाबाले हामीलाई बोक्नुहुन्थ्यो, थकै लाग्यो नानी छोरी भनेर हामीलाई बोक्नुहुन्थ्यो। अनि अहिले पनि कतिजना हामी शरीरमा थाकेको बेलामा पनि हाम्रो पिताहरूले, संसारका पिताहरूले नै हामीलाई धाप मारेर अझै गर्नुपर्छ छोरी, अझै गर्नुपर्छ छोरा भनेर हामीलाई इन्करेज अथवा उत्साह दिनुहुन्छ हाम्रो पिताले। अनि त्यस कारण हामीलाई अगुवाई गर्ने अगुवाईकर्ता पनि हाम्रो पिता हुनुहुन्छ, हाम्रो बाबा। अनि हामीलाई बोक्ने अनि हामीलाई उत्साह दिने, तैँले गर्न सक्छस्, गर्नुपर्छ भनेर पनि हामीलाई उत्साह दिने पनि हाम्रो पिता। हाम्रो स्वर्गमा हुनुहुने तिमीहरूका पिताले तिमीहरूलाई, तिमीहरूको संसारको पिताले तिमीलाई कति कुराहरू दिनुहुन्छ भने स्वर्गको पिताले झन् कति कुरा दिनुहुन्छ भन्ने विषयमा नि त्यहाँ लेखिएको छ। अनि यसरी नै म फेरि अर्कै पिताको विषयमा केही कुराहरू भन्न मन लागेको छ। अर्को पनि बाबा एक यस्तो व्यक्ति हो जो मायालु र दयालु हुनुहुन्छ। तिम्रो मनमा भएका कुरा र विचारलाई उहाँले जान्नुहुन्छ। उहाँ जसले सुन्नुहुन्छ, सल्लाह दिनुहुन्छ, जोगाउनुहुन्छ। पिता हाम्रो बा आमाले हामीलाई त्यस्तो गर्नुहुन्छ, बाबाले जोगाउनुहुन्छ। बाबा तिम्रो लागि एक उत्तम साथी हुनुहुन्छ। कतिजना बाबा आमा, बाबा आफ्नो छोराको लागि, छोरीको लागि एकदम साथी पनि हुनुहुन्छ।
त्यस्तो खालको गुण पनि बाबासँग हुन्छ। अनि तिम्रो खुसीमा उहाँ रमाउनुहुन्छ, तर केही गल्ती भएमा उहाँ धैर्यवान बन्नुहुन्छ। ला फालिदिइहाल्छु भनेर उहाँ भन्नुहुन्छ, तर खुसी भएर एकदम धैर्य गर्नुहुन्छ, मेरो छोरा मेरो छोरी हुन सक्छ, गर्छ यसले भनेर धैर्यवान पनि पिताले गर्नुहुन्छ। अनि सहयोगी र बलियो हुनुहुन्छ, सहयोग गर्नुहुन्छ, आफ्नो छोराछोरीलाई बलियो बनाउनुहुन्छ। तिमीले जे गर्छौ बाबाको माया, तिमीले जे गर्छौ बाबाको मायाले ठुलो भूमिका खेल्छ। त्यो बाबाले गरेको मायाले छोराछोरीलाई ठुलो भूमिका खेलिराखेको हुन्छ। अनि तिम्रो हृदयको गहिराइमा उहाँको लागि ठाउँ छ अरे है, तिम्रो हृदयको गहिराइमा उहाँको लागि ठाउँ छ। हरेक वर्ष जो बिति जान्छ तब तिमी अझै खुसी हुन्छौ। अति महान र गौरवमान साथ तिमी उहाँलाई बाबा भन्न सक्छौ। बाबालाई धन्यवाद हामीले सुनाउन सक्छौँ। अनि त्यसपछि उहाँको वास्ताको लागि हामीले तपाईँलाई धन्यवाद बाबा पनि भन्न सक्छौँ। उहाँसँग हाम्रा मनका कुराहरू बाँडचुँड गर्न सक्छौँ। तर अनि त्यसपछि उहाँलाई यी सबै कुराहरूको लागि तपाईँलाई विशेष धन्यवाद छ बाबा भनेर पनि हामीले चाहिँ उहाँलाई भन्न सक्छौँ। अनि त्यसै कारण पनि हामीले चाहिँ फादर्स डे मनाउँछौँ। बाबा होइन, त्यसलाई मेरो अनुरोध छ, बाबा मात्रै होइन तर एउटा बाबा भएर चाहिँ हामी हाम्रो छोराछोरीको बिचमा, श्रीमतीहरूको बिचमा होइन, एउटा बाबा जस्तै कि मैले कतिवटा कुरा भनिसकेँ तपाईँहरूलाई भने, जतिजना हाम्रो बाबाहरू हुनुहुन्छ अनि मेरो अनुरोध पनि छ, एउटा बाबा भएर बाबा जस्तो भइदिनु भयो भने कति धेरै कुराहरू छोराछोरीको लागि हुँदो रहेछ है। अनि संसारको लागि हाम्रो पिता त हुनुहुन्छ, तर आज हाम्रो पिता संसारमा नभए तापनि आज हामीले स्वर्गीय पिता पाएका छौँ। अनि त्यो पितालाई चिनाउनको लागि बाबाको ठुलो भूमिका छ।
साउन्ड क्लियर छ है? होस्, म परमेश्वरलाई एकदमै धेरै धन्यवाद दिन्छु। अनि सबै बुवाहरूलाई आज बाबा दिवसमा तपाईँहरूलाई धेरै शुभकामना अनि परमेश्वरले तपाईँहरूलाई धेरै अझै आशिषित गर्नुहुन्छ भनेर हाम्रो प्रार्थना छ। र म परमेश्वरलाई र हाम्रो चर्चको अगुवाजनहरूलाई म धन्यवाद दिन्छु। यो यत्रो ठुलो एउटा दिवसमा मलाई बोल्ने मौका यो मिलाइदिनु भएको छ अनि यसको लागि म धेरै धन्यवादी छु। र पहिलोचोटि सुन्दाखेरि त मलाई पनि छक्कै पऱ्यो कि अब वचनका लागि चाहिँ मेरो नाम छान्नु भएको रहेछ। अनि एकैछिन त अब झिस्केको होला जस्तो पनि लागेको थियो, मैले जोक्स गर्नुभएको होला भनेर। र किनभने अब तपाईँले यो त याद गर्नुभएको छैन, म अहिलेसम्म पनि बाबा भएको छुइनँ। अनि उमेरले पनि अब के अरे अनुभवहरू पनि छैन, तर पनि मलाई विश्वास छ कि सधैँको जस्तै म होइन अनि मेरो अनुभवहरू होइन, तर परमेश्वरको आत्मा बोल्नुहुनेछ आज अनि उहाँको प्रशंसा हुनेछ भनेर। र आज दिन किन मनाउँछ हामीले अनि फेरि यसको महत्त्व के हो त्यो हामीले धेरै बुझ्नुपर्नेछ। र वचनमा जानुभन्दा अगाडि बुवा दिवसको या त बाबा दिवसको सानो हामीले इतिहास पनि बुझ्नुपर्ने हुन्छ। है, कहिले सुरु भएको, कसले सुरु गरेको हो है। अनि यो सुरु गरेको अब ठिकै डेट चाहिँ है, तारिक गते होइन तर तारिक चाहिँ जुलाई 5 तारिक 1908 है, 1908मा सुरु गरेको, 1908मा। अनि सुरु गर्ने व्यक्तिको नाम चाहिँ रहेछ मिसेस ग्रेस गोल्डन क्लेटन भन्नेले एकजना सुरु गर्नुभएको रहेछ। अब उमेर अब कति वर्ष भयो यो बाबा दिवस मनाएको भनेर हामीले उमेर अब वर्षहरू गन्ती गरेर ल्याउँदाखेरि 103 वर्ष भइसकेको छ अहिले मनाएको। अनि हाम्रो नेपालमा यसको चलन अहिले हामी विश्वासीहरूको माझमा मनाउने अहिले भर्खर भर्खर नै आउँदैछ यो प्रथा। अनि यो किन मनाएको भन्दाखेरि चाहिँ त्यो त्यति बेला है 1908मा 103 वर्ष पहिला अमेरिकामा युएसमा नै एउटा ठाउँमा यो जुन चाहिँ काम गर्नेहरू हुन्छ नि, यो खानीहरूमा काम गर्नेहरूमा एउटा ठुलो दुर्घटना भएको रहेछ। अनि त्यो दुर्घटनामा 210जना बाबाहरू बित्नु भएको रहेछ। अनि त्यो 210जना बाबाहरूको यादमा उहाँहरूलाई सम्बोधन गर्नुको लागि चाहिँ उहाँ अब मिसेस ग्रेस क्लेटनले, गोल्डन क्लेटनले चाहिँ त्यहाँ सुरु गर्नुभएको रहेछ। अनि त्यसरी नै बिस्तारै यसको प्रथा सुरु भयो अनि फैलिँदै गएको हामीले पाउँछौँ। र बाबा दिवस चाहिँ किन मनाउँछ हामीले या त बुवा दिवस? बुवा दिवसमा चाहिँ हामी आफ्नो बुवालाई, खालि बुवा मात्रै होइन तर हजुरबालाई अनि हाम्रो स्वर्गीय बुवालाई हामी कति प्रेम गर्छौँ, उहाँहरूको कति महत्त्व छ हाम्रो जीवनमा, अनि उहाँहरूको कति आवश्यकता छ हामीलाई, अनि हाम्रो हृदयको कुराहरू पोखाउने त्यो समय हो, उहाँहरूलाई मान इज्जत दिने, प्रेम खनाउने त्यो समय हो है। अनि उहाँहरूबाट केही कुरा सिक्ने हो पनि हो त्यो समय हो, उहाँहरूलाई इज्जत दिने समय हो। र हामीले बाबा भन्दा पनि या त बुवा भन्दा के सोचाइ आउँछ शब्द बाबा भन्दा नै है, अब बाबा भन्दा नै कुनै ठाउँको हेड है त्यही आउँछ। अनि जो व्यक्तिले चाहिँ हामीलाई असल सल्लाह दिनुहुन्छ, जो व्यक्तिले हामीलाई मार्गदर्शन गर्नुहुन्छ, अब कुन चाहिँ अब सिकाउने, सुरक्षा दिने, सब थोक पुऱ्याइदिने, जहिले पनि म लडेको छु भने मेरो बुवाले मलाई उठाउनुहुन्छ है, जहिले पनि म भरोसा गर्नु सक्ने त्यो सोचाइ आउँछ जहिले पनि बुवा आउँदाखेरि चाहिँ। र यसै कारणले बुवाको जिम्मेवारी एकजना व्यक्तिको जीवनमा बहुत ठुलो छ। अन्त हामी राम्ररी सोचेर हेरेर ल्यायो भने त हरेक व्यक्ति, तपाईँ म जो पनि होस्, हाम्रो जीवनमा पहिलो अगुवा नै हामीले भेट्नु चाहिँ हाम्रो बुवाहरू नै हुनुहुन्छ है, हाम्रो परिवारको अगुवाहरू हुनुहुन्छ उहाँहरू। यसै कारणले बुवाहरूले चाहिँ थाहा हुनुपर्छ कि उहाँहरूको कति ठुलो भूमिका छ, कति ठुलो जिम्मेवारी छ। र जुन चाहिँ परिवार परमेश्वरले तपाईँ र हाम्रो हातमा राखिदिनु भएको छ त्यो परमेश्वरको त्यो उपहार हो। अनि हाम्रो ठुलो जिम्मेवारी छ उहाँहरूको प्रति पनि, हाम्रो परिवार, हाम्रो श्रीमती, हाम्रो बच्चा नानीहरूप्रति पनि। र यसै कारणले बुवाहरूले चाहिँ थाहा हुनुपर्छ कस्तो प्रकारले चल्ने हो। र अब यसै क्रममा नै कतिजना अब हामीले देख्छौँ कि विदेशमा नि अहिले त असल फादरहुड भन्छ नि है, अब असल बुवा कसरी हुने भनेर त्यसको लागि धेरै तालिमहरू खोलेको छ, मान्छेले धेरै किताबहरू पनि लेखिसकेको छ, कतिजना सल्लाहकारहरूले पनि अब कन्सल्टेन्सीहरू भन्छ, सल्लाहकारहरूले पनि अब धेरै धेरै अब सिकाउनुहुन्छ कसरी चाहिँ असल आमा बुवा हुने, कसरी असल श्रीमान हुने। तर एउटा यस्तो अनौठो पुस्तक छ कि जसमा नि झन् असल कुराहरू छ, सबै अरू परामर्शहरूको जड नै त्यो हो, अरू अरू मिसिसकेको छ। अनि यो एकदमै यो जस्तै पुस्तक छैन। अनि अब मानिसको इतिहासमा नि हेरेर ल्यायो भने यो पुस्तक जतिकै धेरै बिक्री हुने, यो पुस्तक जस्तै धेरै फैलिने, यो पुस्तक जस्तै धेरै अनुवाद भएको अरू कोही पुस्तक छैन। अनि यो पुस्तकलाई नै एकजना बुवाले नै लेख्नु भएको हो। अनि त्यो पुस्तक चाहिँ आज हाम्रो सबैको हातमा छ अनि त्यो बाइबल हो। र यो पुस्तकबाट हामी सिक्नुपर्छ, हाम्रो असल बुवाले सिकाउनु भएको उहाँको परामर्शहरू त्यो पुस्तकमा छ। अनि त्यो पुस्तकबाट हामीले सिक्नु बहुत आवश्यक छ असल परमेश्वरले। र आउनुहोस् आज हामी त्यही पुस्तकबाट नै अघि हाम्रो तबिला दिदीले नै त्यो वचन पढिदिइसक्नु भएको छ र हामी एफिसीको 6:4 नै हामी जानेछौँ। आउनुहोस् हामी सबै एफिसी 6:4 जाउँ। छोराछोरीहरूलाई रिस नउठाऊ अनि सरल भाषामा भन्नुपर्दा रिस नउठाऊ अनि परमेश्वरको आज्ञा अनुसार अनि अनुशासनमा हुर्काउनु पर्ने कुराहरू त्यहाँ सिकाउनु भएको छ है।
रिस नउठाऊ।
र यो वचन हेरेर ल्याउँदाखेरि एउटा बुवालाई सोचेर लेख्नु भएको हो। र आज बाबा दिवस हो, बुवा दिवस हो। अनि हामीले एउटा कुरा याद गर्नुपर्छ कि बुवाहरूको चाहिँ खालि परिवार हेर्ने कर्तव्य मात्रै होइन, तर दुईवटा जिम्मेवारी हुन्छ, दुईवटा भूमिका हुन्छ बुवाहरूको। एउटा चाहिँ हो श्रीमानको भूमिका अनि अर्को चाहिँ एउटा असल बुवाको भूमिका हुन्छ। र यो दुईवटा भूमिका निर्वाह गर्नुपर्ने हुन्छ बाबाहरूलाई। र यो पद मात्रै पढ्दाखेरि चाहिँ हामीलाई पुरै ज्ञान आउँदैन, यो पदले कस्तो प्रकारको भन्नु खोजेको, यसको भित्रको त्यो रस चाहिँ हामीलाई थाहा हुँदैन है। वचन जहिले पनि पढ्दा खालि एउटा पद होइन, तर कसरी चाहिँ यो पद भन्नु आयो त्यो हामीले बुझ्नुपर्ने हुन्छ, त्यो माथिको पदहरू पढ्नुपर्ने हुन्छ। र यो पद बुझ्नुको लागि हामीले पढ्नु सुरु गर्नुपर्छ एफिसी 5:15बाट पढ्नु सुरु गर्नुपर्छ, अनि मात्रै नै यसको निचोड आउँछ है। र एफिसी 5:15बाट पढेर आउँदाखेरि 15, 16, 17 तपाईँहरूमा एकजनाले पढिदिनुहोस्।
यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहौ, तर प्रभुको इच्छा के छ सो बुझ।
धन्यवाद अङ्कललाई। र यसमा लेखेको छ कि अहिले समय एकदमै बिग्रेको समय छ हो। अनि जुन चाहिँ समयमा हामी बसेका छौँ यो समय जस्तै नराम्रो समय अहिलेसम्म आएको छैन। अनि यो समय यतिकै योभन्दा राम्रो हुने छैन, बाइबलमा हेरेर ल्याउँदा झन् बिग्रेर जानेछ। अनि अन्तिममा येशू आएर सबै ठिक गर्नुहुनेछ। र यो समयमा चाहिँ अब यता वचनले भन्नुभएको छ कि हामी चाहिँ एकदमै ज्ञानी हुनुपर्छ अरे है। अब पुरुषहरूलाई दिनेछौँ अनि त्यसमा चाहिँ बुवाहरू र श्रीमानहरूलाई हामीले ध्यान दिएर आजको वचन हामी सुन्नेछौँ। र कतिजना हामी हुन्छौँ कि अब बुवाहरूले बच्चाहरूलाई त अब बुवाको अब आफ्नै छोराले सिगरेट खाएको चाहिँ मन पर्दैन, नखाए भनेर कराउँछौँ है, तर पनि आफैले चाहिँ सिगरेट फुकिरहेको हुन्छ। अनि पछि के अरे ढाँट्नुहुन्न चोर्नुहुन्न भन्छ, तर आफैले नै भ्रष्टाचार गरेर घुमिरहेको हुन्छ है। अनि त्यहाँबाट त्यही भएर अब हामीले जति भन्यो भने त्यो असर पर्दैन, किन हाम्रो जीवन नै त्यस्तो छैन। र यसै कारणले असल जीवन जिउनुको लागि र झल्काउनुको लागि चाहिँ आत्माले भरेको हुनुपर्छ त्यो व्यक्ति। र त्यति मात्र होइन, हामीले आफ्नो बच्चाहरूलाई भन्छौँ कि एकअर्कासित मिलेर बस्नुपर्छ है, झगडा नगर भन्छ, तर आफैले नै आफ्नो श्रीमतीहरूलाई मान सम्मान गर्दैनौँ। मभन्दा तल हो यो त, अब के अरे स्त्री हो, पुरुषभन्दा सानो हुनुपर्छ भनेर होच्याएर राख्छौँ। त्यो चाहिँ के भएको भने असल परमेश्वरलाई नचिनेको कारणले गर्दा हो। र यदि अब असल ईश्वरीय परिवार र ईश्वरीय व्यक्तिहरू हामीले अब उत्पादन गर्नु मन छ भने, जो चाहिँ भविष्यको नेताहरू हुनेछ, भविष्यको अगुवाहरू हुनेछ, हामी अहिलेको बुवाहरूले चाहिँ असल वचनद्वारा नै उहाँहरूलाई शिक्षा दिनुपर्छ। न पछि बिग्रिसकेर त्यो हुँदैन है, बिग्रिसकेर अप्ठ्यारो हुन्छ। कतिवटा घरमा हामीले देख्छौँ कि अब श्रीमतीले नै एक्लैले नै बच्चाहरूलाई हुर्काएर ठुलो पार्छ, बुवाले त केही पनि गर्नु हुँदैन, खालि आयो पैसा दियो, खानाहरू ल्याइदियो, के के चाहियो त्यो दियो, बास भयो। एक्लै श्रीमतीले नै पुरै जिम्मेवारी निर्वाह गर्नुहुन्छ। हामी अब के हो करार भन्ने अब सोचेर ल्याउँदाखेरि है, हामी धेरै गहिरो कुरा छ करार, हामीले त्यो पुरै छुने छैनौँ, तर अब छोटकरीमा बुझौँ कि किनभने हाम्रो बाइबल पनि पुरानो करार र नयाँ करार भनेर लेखिएको छ है। र करार भनेको चाहिँ के हो त्यो बुझ्नुपर्छ। करार बुझेको छैन भने बाइबल मात्रै पढेको पनि हामीले राम्रोले बुझ्नु सक्दैनौँ।
यो बाइबल लेख्ने व्यक्तिहरूले पनि करार बुझेको व्यक्तिहरूले, करारलाई के अरे चिनेको व्यक्तिहरूले लेखेको हो। अनि हाम्रो परमेश्वर पनि करारको परमेश्वर हुनुहुन्छ। परमेश्वरसित साथी गर्नुको लागि ए म मिलनसार छु भनेर परमेश्वरले साथी बनाउनु हुँदैन, तर करार बाँधेपछि मात्र नै हुन्छ। र करार चाहिँ हामीले यत्तिकै अब सरल प्रकारले बुझ्नु छ भने चाहिँ एउटा कन्ट्र्याक्ट जस्तै नै हो त्यो चाहिँ है। कन्ट्र्याक्ट भनेको हामी सबैले बुझ्छौँ नि है, कन्ट्र्याक्ट हो त्यो चाहिँ। अनि त्यसमा चाहिँ कस्तो हुन्छ भने एकपल्ट करार बाँधेपछि म तिमी हो, तिमी म हो, तिम्रो सबै मेरो हो, मेरो सबै तिम्रो हो, त्यो भनेको असल बाइबलीय करार अनुसार चाहिँ है। र यसै कारणले एउटा विवाह चाहिँ एउटा करारको बन्धन हो। र हामीले हेरेर ल्याउँदाखेरि बाइबलमा तीन प्रकारको करार हामीले देख्छौँ। एउटा चाहिँ शब्दको करार, अर्को चाहिँ खानाको करार, अनि अर्को चाहिँ रगतको करार। हामी एकदमै धेरै यसलाई व्याख्या गर्न छैनौँ। अनि एउटै करार नै एकदमै अब के अरे आज्ञाकारी बनाउनु अनि विश्वासयोग्य बनाउनुको लागि एउटा करार नै काफी छ। तर विवाह चाहिँ यति साह्रो पवित्र एउटा बन्धन हो कि परमेश्वरले यो विवाहमा तिनैवटा करार नै हालिदिनु भएको हामीले पाउँछौँ। हामी के अरे शब्दको करार पनि छ, अनि खानाको करार पनि पाउँछौँ, अनि रगतको करार पनि हामीले पाउँछौँ है। त्यो हामीले कहाँ पाउँछौँ भने विवाहमा जब हामी यता अब नयाँ बेहुला र बेहुली आउँछ, अनि त्यसको पछि हामीले के अरे प्रमिसेसहरू है, अब वचनहरू लिन्छ नि, अब म दुःखमा सुखमा तिम्रो साथ दिन्छु त्यसोहरू भनेको चाहिँ त्यो चाहिँ वचनले करार बाँधेको हो। हावालाई एकछिनपछि ल्याउनु भएको परमेश्वरले। अनि यसै कारणले स्त्रीहरू श्रीमतीहरू चाहिँ मेरो तल होइन, तर एउटै हो, हामी एउटा नै छौँ है। कसले पनि सोच्नु हुँदैन कि अब के अरे श्रीमानको नै धेरै कर्तव्यहरू धेरै भारी हुन्छ, धेरै एकदम कठिन हुन्छ, आमाहरूको त हल्का हुन्छ, होइन, एउटै नै हो, दुईजनाले मिलेर गर्नुपर्छ, एउटै हो, एउटै शरीर है। र अब त्यसरी हेरेर ल्याउँदाखेरि यदि श्रीमान चाहिँ दिमाग हो भने चाहिँ श्रीमती हृदय हो है। यदि श्रीमान चाहिँ ल्याउने व्यक्ति हो भने श्रीमतीले चाहिँ पुर्याउने व्यक्ति चाहिँ श्रीमती हुनुहुन्छ। यदि श्रीमान रक्षा हो है, सुरक्षा हो भने श्रीमती चाहिँ हेरचाह हुनुहुन्छ। अनि त्यसरी नै अब यदि श्रीमान लक्ष्य हो भने श्रीमती चाहिँ त्यो लक्ष्यलाई प्राप्त गर्ने हिम्मत चाहिँ श्रीमती हुनुहुन्छ। यिनीहरूलाई छुट्याउन सकिन्न, एउटै नै हो, एउटै महत्त्व हो। र यो बुझ्यो भने चाहिँ असल श्रीमान र श्रीमतीको जीवन हुन्छ बाइबल अनुसार हामी हेरेर ल्याउँदाखेरि पनि है। किनभने बिहा गरेर जो पनि श्रीमान हुनसक्छ, अब जोसुकै अब भइरहेको छ। अब तपाईँले हेर्नु सक्नुहुन्छ कि अब कहिले कहिले टिभीहरूमा हेर्दाखेरि अब विवाह पनि आजकल हल्का भइसकेको छ मान्छेहरूको लागि। लस भेगस भन्ने एउटा युएसमा एउटा ठाउँ छ, त्यहाँ चाहिँ एकदम जुवाको एउटा ठुलो सहर जस्तै छ, पापको सहर पनि भन्छ आजकल त्यसलाई। त्यहाँ यति साह्रो अब विवाह यति साह्रो हल्का भइसकेपछि कोही कोही मान्छे एउटा एकदमै भयङ्कर प्रख्यात एउटा गायक हुनुहुन्छ एल्भिस प्रेस्ली, उहाँ बितिसक्नु भएको छ। अनि अब उहाँहरू बिहा पनि गर्नु चाहने, अनि विवाह यति साह्रो हल्का भइसक्यो कि पास्टर पनि एल्भिस प्रेस्ली जस्तै नै अब कपडा लगाएर आउनुपर्ने, पास्टर पुरा एल्भिस प्रेस्ली जस्तै गिटार सिटार बोकेर आउँछ, अनि त्यसपछि गीत गाएको छ, बिहाहरू गरिदिन्छ। त्यस्तो हल्का भइसकेको छ। किन चाहिँ चलेको छैन अहिले हाम्रो वैवाहिक जीवनहरू? किनभने हामीलाई विवाहको महत्त्व नै थाहा छैन। खास परमेश्वरको योजना अनुसार हामी त जसले विवाह तोड्छ उसको मृत्यु हुनुपर्ने हो, किनभने यो करारको कुराहरू हो। त्यही भएर हामीले बुझ्नुपर्ने छ। यसै कारणले श्रीमानहरूले चाहिँ आफ्नो श्रीमतीहरूलाई बुझ्नुपर्ने हुन्छ है। खालि खाएर अनि पैसा ल्याएर दिनु, अब सब थोक सपिङहरू गराइदिनुले मात्रै पुग्दैन, भित्रको कुरा बुझ्नुपर्छ। पोजिटिभ नेगेटिभ दुइटै नै मिल्नुपर्छ, न बिजुली चल्दैन, बत्ती बल्दैन है, घरमा अँध्यारो नै हुन्छ। खालि पोजिटिभ के अरे करेन्ट ल्याउनु भयो भने चाहिँ दुइटै चल्नुपर्ने हुन्छ। उहाँहरूसित समय बिताउने अनि उहाँहरूबाट उहाँहरूको भित्रै पनि अब भित्रको कुराहरू सुनेर दुईजनाले सँगैसँगै मिलेर समस्याको समाधानहरू गर्ने अगाडि जाने क्रम चाहिँ यो कहिले हामी पुरुषहरूले बिर्सिनु हुँदैन। अब हामी जहिले पनि आधा पचर्दो नै हुन्छौँ स्त्रीहरू बिना। र अब हामी जानेछौँ बुवाको अब भूमिकामा। अब एफिसी 6:4 हामी जानेछौँ है, सुरुको पदमा। र एफिसी 6:4 लेखेको छ कि बाबाहरूले चाहिँ आफ्नो बच्चाहरूलाई रिस नउठाउनु भनेर लेख्नुभएको छ त्यहाँ है। अब सरल भाषामा बोल्दाखेरि चाहिँ कसरी चाहिँ बुवाहरूले आफ्नो बच्चाहरूलाई रिस उठाउँछ? एउटा चाहिँ हो नचाहिँदो कडा गर्दा पनि रिस उठ्छ, अनि बिना बिचमा दण्ड दिँदा पनि रिस उठ्छ, अनि कतिवटा चाहिँ अब कतिवटा माग राखेको हुन्छ कि तँ टप हुनैपर्छ यसपालि, त यो गर्नै पर्छस्, मलाई म्युजिक मनपर्छ तैँले कहिले गिटार सिक्नै पर्छस् है, अब मलाई बक्सिङ मनपर्छ भने अब बाबाले पनि जबरजस्ती गरिदिन्छ कि त। अब जबरजस्ती कर लगाउँदाखेरि, कर काप लगाउँदाखेरि रिस उठ्छ। अनि अरू चाहिँ हो अब बच्चा बच्चाभित्र भिन्नता ल्याउँदाखेरि पनि रिस उठ्छ है। एकजनालाई धेरै प्रेम गर्ने, अर्कोलाई चाहिँ अलिकति हल्का राख्ने, त्यस्तो गर्दा पनि रिस उठ्छ। अब त्यहीहरू ल्याउँदाखेरि के अरे जोसेफको है, हामी उत्पत्तिमा हेर्दाखेरि याकुबको हामीले जीवन हामीलाई थाहा छ, जसको नाम पछि इजरायल भएको थियो। अनि याकुबको सन्तानमा अब धेरै छोराहरू थियो, अनि उहाँको एकजना छोरा चाहिँ जोसेफ है, योसेफ हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ एकदमै एक्स्ट्रा प्रेम गरेको कारणले गर्दा दाईहरूलाई चाहिँ रिस उठ्छ। अनि त्यसको पछि कस्तो कस्तो नराम्रो घटना हुन्छ त्यहाँ है, आफ्नो दाईहरूले भाइलाई पिटेर त्यसपछि मारौँ भन्दा छैन, नमार्ने बरु बेचिदिउँ भनेर त्यहाँ बेचिदिएको भने ठुलो अब नराम्रो कुराहरू हुन्छ। अब यसो सोचाइ पनि होला कि अब त्यसो भएर त अब जोसेफ त पछि मिश्र देशमा गएर त प्राइम मिनिस्टर भयो है, प्रधानमन्त्री भयो भन्नु सोच्ला। तर एउटा कुरा हामीले याद राख्नुपर्छ कि परमेश्वरले कहिले पनि रिस, झगडा अनि आरिस चलाएर कसैको राम्रो काम गर्ने त्यसो गर्नु हुँदैन। परमेश्वरको पक्कै पनि दोस्रो अब परमेश्वरले जोसेफलाई दर्शन दिनुभएको थियो एक दिन त महान हुन्छस् भनेर। अनि परमेश्वरले कसैलाई महान बनाउनुको लागि चाहिँ झगडा, आरिसहरू, ईर्षाहरू लगाएर कहिले पनि कसैलाई महान बनाउनु हुँदैन। तर त्यहाँ के भएको थियो, एउटा बुवाले एकजनालाई धेरै प्रेम गर्ने, अर्कोलाई कम प्रेम गर्ने भएको कारणले गर्दा त्यो परिवारमा त्यस्तो दुर्घटना भएको, त्यस्तो नराम्रो है, आफ्नो भाइलाई मार्ने। यसै कारणले हामी बुवाहरूले यो याद राख्नुपर्छ कि हाम्रो बच्चाहरूको पनि आफ्नो जीवन हो। यो खास हामीले हेरेर ल्याउँदाखेरि त परमेश्वरले हामीलाई दिनुभएको सन्तानहरू हो है, उहाँहरूको पनि आफ्नो योजनाहरू छ। उहाँहरूको जीवनमा हाम्रो योजना होइन तर परमेश्वरको योजना हुनुपर्छ है। हामीले जबरजस्ती गर्ने होइन, उहाँहरूलाई हामीले साथ दिनुपर्छ, तर पनि करकाप कहिल्यै लगाउनु हुँदैन है। र बुवाहरूको ठुलो भूमिका हुँदो रहेछ बच्चाहरूको मानसिक सन्तुलनमा पनि, अनि पछि के अरे पछि बढेर जाँदा उहाँ कति शक्तिशाली हुन्छ पछि अब है संसारलाई सामना गर्नुको लागि। अब विज्ञानले पनि भन्दो रहेछ कि है, साइन्सले पनि भन्दो रहेछ, आमा बुवा दुईजनै हुनुपर्दो रहेछ, दुईजनाको भूमिका एकदमै महत्त्वपूर्ण छ एउटा असल बच्चा बनाउनुको लागि। किनभने आमाले चाहिँ हेरचाह अनि आराममा धेरै ध्यान दिनुहुन्छ, तर बुवाले चाहिँ यो संसारमा के के छ त्यो कुरा सिकाउने अनि कसरी त्यसको सामना गर्ने त्यो कुरा चाहिँ बुवाले सिकाउनुहुन्छ। र यसै बुवाहरू पनि त्यस्तो नै असल कुराहरू सिकाउनुपर्छ, बोल्नुमा मात्र होइन गरेर देखाउनु पर्ने हुन्छ है। खालि शिक्षा लाठी मात्रै लाउने होइन, पिट्यो भने त पिटिराखेर पिटाएपछि त अब के अरे असरै हुँदैन लट्ठीको नि। अब आमाले चाहिँ मलाई धेरै पिट्नुहुन्थ्यो, डेली पिटाइ खान्थेँ पहिला मैले, डेली रुनु पर्थ्यो, तर पनि अब त्यो असरै हुन्थेन क्या त। अब पिटाइ खायो, पिटाइ खायो त के भयो, रुन्थ्यो एकछिन ठिकै भइहाल्थ्यो क्या त है। तर पनि अब त्यो गरेर देखाउँदाखेरि चाहिँ अब खालि पिटेर मात्रै हुँदैन रहेछ, बुवाले चाहिँ गरेर देखाउनुहुन्छ। जसरी त्यसरी नै अब हामीले चाहिँ कसरी असल आमा बुवा हुने, कसरी असल बुवा हुने चाहिँ हाम्रो असल स्वर्गीय बुवाबाट सिक्नुपर्छ। परमेश्वर कस्तो खाले बुवा हुनुहुन्छ? अघि एकजना दिदीले हाम्रो के अरे कम दिदीले पनि पढ्नुभयो पदहरू के त, हाम्रो स्वर्गीय बुवाले चाहिँ हाम्रो सबै थोक पुरा गरिदिनु हुने, हाम्रो लागि सब थोक दिने, ज्यानसम्म दिने, त्यस्तो हुनुपर्छ बुवाहरू। र खालि बोल्ने मात्रै होइन, उहाँले गर्नु पनि हुन्छ। अब येशूले नै त्यो प्रमाण गरिदिनु भयो। परमेश्वर हाम्रो यस्तो खाले बुवा हुनुहुन्छ कि आफैले चाहिँ तास खेल भन्ने अनि आफैले गरेर तास खेल्ने त्यस्तो होइन। जति पनि यता व्यवस्थाको त्यो कुराहरू छ मानिसले गर्नुपर्ने, परमेश्वर आफैले गर्नुहुन्छ त्यो है। अनि येशू आफैले त्यो प्रमाण गरेर देखाइदिनु भयो। परमेश्वरले चाहिँ बेविचार नगरे भनेर भन्यो भने आफै चाहिँ तिन चारवटा डान्स गर्सहरू लिएर बसिराख्ने स्वर्गमा, त्यसो होइन क्या त अब है। त्यस्तो खाले परमेश्वर होइन। नराम्रो थोक नखायो भने आफूले चाहिँ धुवाँ उडाएर घुम्ने, त्यस्तो खाले परमेश्वर होइन। उहाँले जे भन्नुहुन्छ उहाँले त्यही गर्नुहुन्छ। हामी सबैको रोगहरू उहाँले लिनु भएर अनि उहाँ त्यो रोगहरू लिनु भएर चाहिँ छुटकारा दिएको हामी देख्छौँ। क्रिस्टले त्यस्तो प्रेम गर्नुभएको थियो। यदि परमेश्वरले चाहनुभएको उहाँले हामीलाई छोडिदिनु सक्नुहुन्थ्यो। कति बुवा आमाले त बच्चाहरू बिग्रियो भने छोडिदिन्छ है, छोडिदिन्छ, पुलिसमा हालिदिन्छ, या त आ भयो तँलाई म सम्पत्ति दिन्न भनेर पनि लकडी दिनेहरू पनि हुन्छ। तर असल बुवाहरूले चाहिँ जीवन अब के अरे प्राणसम्म दिनुपर्ने सक्नुपर्ने हुन्छ। अनि एउटा है यति भनेर म अन्त गर्नेछु। हाम्रो परमेश्वर चाहिँ यति साह्रो असल हुनुहुन्छ कि उहाँलाई जस्तै नराम्रो, हाम्रो बुवा चाहिँ यति साह्रो असल हुनुहुन्छ कि उहाँलाई जस्तै नराम्रो कुरा दिए पनि उहाँले असल बनाइदिनु हुँदो रहेछ। क्रुसमा चाहिँ हामीले परमेश्वरलाई पुरा बिरामीहरू दिए, उहाँले त्यसलाई असल स्वास्थ्य बनाएर पठाइदिनु भयो। क्रुसमा हामीले हाम्रो बेविचारहरू, नराम्रोहरू, सबै अधर्महरू पखाइदिए, तर उहाँले त्यसलाई नै असल धर्मी जन बनाएर है, धार्मिकता बनाएर हामीलाई दिनुभयो है। क्रुसमा हाम्रो तितोपना पापहरू सबै उहाँलाई दिए, उहाँले चाहिँ मुक्ति बनाएर पठाइदिनु भयो। अनि क्रुस यस्तो ठाउँ हो कि त्यो चाहिँ अब रोमन साम्राज्यले एउटा डरको चिन्ह बनाएको थियो। चाहिँ क्रुसमा मर्नु चाहिँ एकदमै डरलाग्दो कुरा हो। त्यहाँ चाहिँ बिस्तारै मर्छ, टिभीमा हेर्दा त अब त्यहाँ येशूलाई येशू छिट्टै मरेको देख्छु नि है, अब उयोमा पनि छ, किनभने येशू त्यो मर्नु पर्थ्यो छिटो नै। तर अब क्रुसमा मार्दाखेरि चाहिँ बिस्तारै मर्दो रहेछ मानिसहरू, एकदमै दुःख, के के त कौवाहरू आएर आँखाहरू पनि खाइदिन्थ्यो होला, पुरा पिटाइ खाएर कतिजना 3-4 दिनसम्म झुन्डिन्थ्यो अरे। त्यसो गरेर बिस्तारै एकदमै अब दुखेर मर्ने ठाउँ, त्यस्तो क्रुस है, त्यस्तो सुकेको रुख, अब के त त्यस्तो डरलाग्दो ठाउँ, मृत्युको ठाउँलाई जब क्रिस्टलाई हामीले दियौँ, पितालाई दिँदाखेरि पिताले चाहिँ त्यो जीवन पाउने ठाउँ बनाइदिनु भएको छ। त्यो भएर हाम्रो पिताबाट हामीले धेरै कुरा सिक्नुपर्छ, हाम्रो जीवनहरू उहाँलाई दिनुपर्नेछ भनेर उहाँले परिवर्तन ल्याउनुहुन्छ। अनि म आज यो एउटा च्यालेन्ज, चुनौती हामी पुरुषहरूलाई कि अब कम्प्लेन गर्ने, हामी अब यो भयो यो भएन थियो भने कम्प्लेन गर्ने अब समय अब रोक्नुपर्छ हामीले। अब चाहिँ हामीले आँखा खोल्नुपर्छ, दिमाग चलाउनुपर्छ। आउनुहोस्, एकपल्ट कस्तो चाहिँ हुँदो रहेछ, खालि अब जीवनभरि नगरेर अब है, अब केही समयको लागि पनि परमेश्वरको उद्देश्य अनुसार, परमेश्वरको वचन अनुसार हामी हाम्रो जीवनमा अलिकति परिवर्तन लिएर आउँ। अनि हाम्रो समाजमा, हाम्रो परिवारमा कस्तो चाहिँ असर हुँदो रहेछ त्यो हामी आफैले नै महसुस गर्न सक्दछौँ। हुन्छ, म आजको वचन त्यतिमा नै राख्छु अनि आजको सञ्चालक आन्टीलाई म फेरि यो टाइम दिनेछु।
धन्यवाद छ हाम्रो आजका वक्ताज्यूलाई। उहाँले बाबाको बारेमा र हाम्रो परमेश्वर स्वर्गीय बुबाको बारेमा थुप्रै थुप्रै महत्त्वपूर्ण कुरा हाम्रो बिचमा दिएर जानुभएको छ। अनि उहाँले अघि नै भन्नुभयो उहाँ बुबा हुनुभएको छैन, तर बुबा नहुँदै यति राम्रो बोल्नुहुन्छ, सिकाउनुहुन्छ भने बुबा भएपछि कस्तो होला है? भरेर पोखिन्छ। आज पनि पोखेको छ, अझै बढी मात्रामा परमेश्वरले उहाँलाई प्रशस्त आशिष दिनु। उहाँलाई मात्र नभइकन उहाँको श्रीमती लिलीलाई पनि धेरै धेरै आशिष दिउन्, किनभने उहाँ एक्लै होइन, उहाँसँग उहाँको श्रीमती हुनुहुन्छ। र यो वचन बाँड्नुको पछि, असल बोल्नुको पछि पनि लिलीको हात छ, लिलीको प्रार्थना छ, होइन, लिलीको सहयोग छ र लिलीको यहाँ कपिलको काँधमाथि उहाँको यस्तो यस्तो हात छ के। त्यस कारणले आज उहाँ एकदम असल बोल्नुभयो। हामी एकदम धन्यवादी छौँ र परमेश्वरले आशिष दिउन्। र साँच्चै नै उहाँले भन्नुभएको कुरा मलाई एकदम मन परेको छ।
चन्द्रमा हाँस्छ सुन्दर घामको प्रतिबिम्बमा, शीतल ज्योति छर्दै आउँछ यो अन्धकारमा। चन्द्रमा हाँस्छ सुन्दर घामको प्रतिबिम्बमा, शीतल ज्योति छर्दै आउँछ यो अन्धकारमा। नयाँ नयाँ जीवन छ प्रभु येशूमा, तिमीप्रति माया छ उनको हृदयमा। अँगालोमा बाँध्न बोलाउँछन् सबलाई, तोडी नजाऊ उनको यो मायालाई।
संसारको माया मोह मात्र दुई दिनको हो, क्षणिक आनन्दमा जीवन फाल्नु सबै व्यर्थ हो। हो संसारको माया मोह मात्र दुई दिनको हो, क्षणिक आनन्दमा जीवन फाल्नु सबै व्यर्थ हो। जीवनको खुसी छ केवल येशूमा, जीवन दिने बाचा छ प्रभु येशूमा। अँगालोमा बाँध्न बोलाउँछन् तिमीलाई, तोडी नजाऊ उनको यो मायालाई।
धन्यवाद छ, प्रभुले धेरै आशिष दिउन्। अनि ऊ नाच्दै थिए, हामी चाहिँ एकदम रमाइलो ठाउँमा है, आनन्दको ठाउँमा पुगेँ। प्रभु येशूको नजिक जानु सकेँ, मुस्काउन सकेँ र मैले हेर्दै थिएँ सबैलाई, म आफै पनि हाँस्दै थिएँ। कोही चाहिँ वाल्ल बराबर हेरिराख्नु भएको थियो भने, कोही चाहिँ अलिअलि हाँस्नु भएको थियो भने, अनि नानीको आमा विष्णु चाहिँ पुरा बत्तिस निकालेर मजाले हिँडेर हाँसिराख्नु भएको थियो। अनि बुबा चाहिँ खिच्दै, उहाँ चाहिँ खिच्दै गरेको चाहिँ नानीको बुबा हुनुहुन्छ है, उहाँ चाहिँ मिठो मुस्कान दिइराख्नु भएको थियो। भनेपछि कति आनन्द लाग्दो रहेछ होइन। र त्यति मात्रै होइन, यो चाहिँ उसको खुबी, उसको प्रतिभा परमेश्वरले दिनुभएको दान हो, किनभने उसले ठुलो आशिष पाएकी छ होइन र।